नमस्कार। नेपाली भाषा विषय अन्तर्गत क्रियापदको पहिचान। सकर्मक क्रिया खा, राख, ली, जित, पिट, सोध आदि धातुबाट बन्ने क्रिया। कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ। यसमा के कसलाई भनेर प्रश्न गर्न मिल्छ। अकर्मक क्रिया उदाहरण सुत, हाँस, रु, हिँड, उठ, थाक आदि धातुबाट बन्ने क्रिया। कर्म नलिने क्रियालाई अकर्मक क्रिया भनिन्छ। यसमा के र कसलाई भनेर प्रश्न गर्दा जवाफ आउँदैन र आए पनि कर्म नभएर कर्ता हुने गर्दछ। कर्मका आधारमा द्विकर्मक क्रिया दि, पढाउ, सुनाऊ आदिबाट बन्ने क्रिया। दुईवटा कर्म लिने क्रियालाई द्विकर्मक क्रिया भनिन्छ। यस्ता क्रियाको प्रयोग हुँदा मुख्य र गौण कर्म आएका हुन्छन्। प्रश्न गर्दा मुख्य कर्म र कसलाई भनेर प्रश्न गर्न मिल्छ। कर्मका आधारमा पूरकापेक्षी छ, थियो, हो। वाक्यको अर्थ पुरा गर्न अर्को पद प्रयोग गरिन्छ भने त्यसलाई पूरक भनिन्छ। वाक्यमा पूरकको अपेक्षा गर्ने वा पूरक सहित प्रयोग गर्ने क्रियालाई पूरकापेक्षी क्रिया भनिन्छ। वाक्य समापनका आधारमा समापिका क्रिया जान्छ, गयो, जानेछ। वाक्य पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। असमापिका क्रिया जाँदै गएर। वाक्य पुरा गर्न नसक्ने कृदन्त क्रियालाई असमापिका क्रिया भन्ने गरिन्छ। संरचनाको आधारमा सरल क्रिया जान्छ, बस्छ, पढ्छ। एउटै मात्र धातु भएको क्रिया सरल क्रिया हो। जटिल, संयुक्त र मिलित क्रिया गइसक्नुपर्छ, पढिसक्यो, खानुपर्नेछ। दुई वा दुईभन्दा बढी धातुबाट मिलेर बनेका क्रियालाई मिलित क्रिया भन्ने गरिन्छ। अर्थ प्रधानताका आधारमा मुख्य क्रिया पढ्दैछ, लेखेको थियो। वाक्यको मुख्य कार्य व्यापार बुझाउने क्रियालाई मुख्य क्रिया भनिन्छ भने सहायक क्रिया पढ्दैछ, लेखेको थियो। वाक्यको मुख्य कार्य व्यापारमा बुझाउने तर वाक्यको समापनमा प्रयोग हुने क्रियालाई सहायक क्रिया भनिन्छ। कालिकका आधारमा पूर्वकालिक पढेर आयो, खेलेर आयो। क्रियाले बताएको काम भन्दा अगाडि हुने काम जनाउने क्रियालाई पूर्वकालिक क्रिया भनिन्छ। उत्तरकालिक पढी गयो। मुख्य क्रियाको काम भन्दा पछाडिको क्रियाको काम जनाउने क्रियालाई उत्तरकालिक भनिन्छ। साथीहरू, तपाईलाई मेरो यो च्यानल कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला र यस च्यानलमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।